कपिराइट आउँछ, त्यसैले साउन्ड म्युट छ। नमस्ते अनि हार्दिक स्वागत छ साथीहरू। यति बेला म रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा छु। आज चाहिँ म तपाईहरुलाई हाम्रो रुकुम पश्चिमको मुसिकोट नगरपालिका, जो रुकुम पश्चिमको सदरमुकाम पनि रहेको छ, यहाँको बजार देखाउन गइरहेको छु। किन भन्दाखेरि यसपालिको तिहारमा यहाँको मुसिकोट नगरपालिकाले चाहिँ प्लास्टिक जन्य फुलका मालाहरूलाई यसपालि प्रतिबन्ध गरेको छ। बजारमा काहीँ कतै प्लास्टिकका मालाहरू देखिन्छन् कि देखिँदैनन्, स्थानीय तहले त यसलाई सूचना निकालेर यसअघि नै बन्देज गरिसकेको छ। यद्यपि व्यापारीहरूले यसको कार्यान्वयन कतिसम्म गरेका छन्, कार्यान्वयन गरेका छन् कि छैनन्, पूर्ण रूपमा कार्यान्वयन गरेका छन् वा के गरेका छन्, यसको प्रत्यक्ष बजारमा गएर भिडियो बनाएर म तपाईहरुलाई आजको भिडियोमा देखाउने प्रयास गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। र म यति बेला चाहिँ रुकुम पश्चिमको मुसिकोटको पनि सेरीगाउँ भन्ने ठाउँबाट भिडियोको स्टार्ट गर्दैछु र म यहाँबाट सिधै बागबजार हुँदै अनि खलङ्गाको मेन बजारहरूमा जहाँ जहाँ चाहिँ तिहारका सामग्रीहरूको किनबेच भइरहेको छ ती ठाउँहरूमा प्लास्टिक जन्य मालाहरूको कारोबार कतै लुकीछिपी भइरहेको पो छ कि वा पूर्ण रूपमा कारोबार ठप्पै छ वा व्यापार व्यवसाय चाहिँ फुलको अथवा भनौँ प्लास्टिकका फुलको व्यापार भइरहेको छ वा छैन भन्ने कुरा म आजको भिडियोमा तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। रुकुम पश्चिममा आजबाट देउसी भैलो चाहिँ सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ देउसी भैलो कार्यक्रम 2082 लेखेको टिमको एउटा गाडी यहाँ राखिएको छ। सायद बजारतिर देउसी भैलो गएको हुनुपर्छ। बजारमा आज भैली भेटियो भने भैली पनि देखाउने छु है त म। यता साइडमा थोरै हजारी देखियो।
स्कुल। स्कुल।
म पनि भोलि नै माइत जाने भनेको, अब माइत जानलाई माला त लैजानै पर्यो भाइटिकामा। तर फेरि के गर्ने, फुल रोपिएको छैन, प्लास्टिकको फुल पाइँदैन। अब यत्तिकै जानुपर्छ म पनि। च्यामिरा
मिरा।
यहाँ देख्न सक्नुहुन्छ बागबजार। म बागबजार आइपुग्नै लागेको छु। यो चाहिँ रुकुमको बागबजार हो है फेरि। आम्बो भोगटे कति धेरै
मम्मी यो के हो?
भोगटे भोगटे।
यो पनि।
खोकी लाग्छ, खानु हुँदैन। अटोको लाइन छ। यहाँ कति पर्छ एउटालाई? 100 रुपियाँ। कहाँबाट ल्याउनु भयो? काठमाडौँबाट। लैजाउँ ल जाने बेला।
साथीहरू, यो रहेको छ मुसिकोटको बागबजार। यहाँ पनि तिहारका सामग्री बेच्ने प्रत्येक पसलहरू म भिडियोमा देखाउँदै देखाउँदै गइरहेको छु।
बिस्तारै हिँड है सानो।
यहाँ चाहिँ अरू अरू सामग्रीहरू देख्न सक्नुहुन्छ भाइटिकाको, तर प्लास्टिकको मालाहरू झुन्डाएको कतै पनि मैले देखिनँ। यहाँ यो चाहिँ सबै बागबजार नै हो। यहाँ देख्न सक्नुहुन्छ सबै मैले तपाईहरुलाई भिडियोमा देखाइरहेको छु। बागबजार साइडमा चाहिँ त्यस्तो प्लास्टिकका फुलहरू कतै पनि देखिएन। अब म मेन बजार खलङ्गा जाँदैछु। अनि यो चाहिँ खलङ्गाको त्रिवेणी चोक हो। त्रिवेणी चोक पनि एउटा मुख्य व्यापारिक केन्द्र, भिडभाडको केन्द्र हो। यहाँ चाहिँ अरू अरू व्यापार बिजनेस चाहिँ भइरहेको देखिन्छ। तर यता पनि प्लास्टिकका मालाहरू चाहिँ प्राय भन्दा पनि कतै पनि देखिएको छैन।
आइज क्या, आऊ हात ल्याऊ।
यो चाहिँ एकदमै राम्रो हो, किनभने हामीले चाहिँ फुलका माला लगायौँ भने अथवा पुष्पको व्यवसाय गऱ्यौँ भने पनि एकदमै राम्रो हुन्छ। प्लास्टिकका मालाहरू लगाएर त्यसको केही फाइदा नै छैन के, त्यो चाहिँ नक्कली भयो नि त होइन। त्यसै त वर्ष दिनमा भाइ पुज्नु छ, तैपनि अनि प्लास्टिकको माला लगाउँछौँ क्या हामी होइन। त्यसको न सुगन्ध छ न जीवन छ, केही पनि छैन। त्यसैले यो चाहिँ मलाई एकदमै मन परेको कार्य हो के, यो जुन छ नि प्लास्टिकका मालाहरूलाई बन्देज गरेको छ, एकदम म सेल्युट गर्छु, भित्रभित्रै खुसी छु। त्यही भएर म तपाईँहरूलाई यो भिडियोमा पनि देखाउँदैछु कतै छ कि भनेर। यदि कतै लुकीछिपी प्लास्टिक जन्य मालाहरू कारोबार भइरहेछ भने चाहिँ अब सम्बन्धित निकायमा खबर पनि गर्नुपर्छ होइन। अनि त्यही भएर म बजारमा अनुगमन जस्तै भनौँ न। यो चाहिँ रुकुम पश्चिमको सदरमुकाम खलङ्गाको मुटुमा रहेको कालिका मन्दिर देख्न सक्नुहुन्छ। यो चाहिँ कालिका थान पनि भन्छौँ है हामी यसलाई।
घन्टी बजाउ न त, जाऊ जाऊ, घन्टी बजाउ, जाऊ
अनि यहाँ चाहिँ मेरो छोरीले म चाहिँ घन्टी बजाउँछु है मम्मू भनेर घन्टी बजाउन गइरहेको छ। घन्टी कति ठुल्ठुलो छ, उसलाई घन्टी बजाउन नसकेर हैरान भएको छ फेरि।
बजाउ बजाउ,
हो, यसरी घन्टी बजाउँदैछ।
जाम अब। आऊ कि हात समात न त मेरो, यतापट्टि आऊ, यतापट्टि आऊ।
अब म चाहिँ खलङ्गा बजार प्रवेश गर्दैछु। यो चाहिँ बाल मन्दिर वरपरको क्षेत्र हो। यता पनि भाइटिकाका सामग्रीहरू किनबेच गर्नेहरूको घुइँचो नै छ पसलमा।
सानो यता आउँछु ल,
कसैले चाहिँ भैलीको लागि होला सायद डेगो चालिराख्नु भएको छ। यता भाइटिकाको सामग्रीहरू किनबेच भइरहेको छ, तर यता यसो हेर्दाखेरि यता पनि त्यति खासै कतै पनि प्लास्टिकको मालाहरू देखिएको छैन। भिडभाड चाहिँ धेरै नै छ। अब म चाहिँ माथिल्लो बजार भन्छ है, यतापट्टिबाट हेर्दै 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 जाँदैछु। यो चाहिँ माथिल्लो बजार हो। यता पनि प्रत्येक पसलहरूमा खासै त्यस्तो कतै देखिएन।
अलि छिटो हिँड, यहाँ भैली छ, उही भैली रहेछ, अघिको भैली। फेरि।
अब म मुख्य बजार, यसलाई चाहिँ जिप्रका रोड पनि भन्छन् होइन, हामी चाहिँ तल्लो बजार भन्छौँ। यो व्यापारिक मुख्य केन्द्र हो। यतापट्टि हामी जाँदैछौँ है त। यो रहेको छ तल्लो बजार। यहाँ कपडा पसलहरूमा अन्य पसलहरूमा त्यस्तो खासै भिडभाड चाहिँ देखिएको छैन, तर भाइटिकाको सामान बेच्ने ठाउँमा चाहिँ भिडभाड छ। यतापट्टि डेक किन्नेहरूको पनि भिडै छ। यो अगाडिपट्टि एउटा भैली देखिएको छ, तर यसमा चाहिँ मैले साउन्ड म्युट गरेको छु, किनभने यहाँ चाहिँ अब कपिराइटले हैरान पार्छ नि त साथी हो, त्यही भएर साउन्ड म्युट गरेको छु। तपाईँहरूलाई नाचो मात्रै म देखाउन गइरहेको छु। यदि तपाईँहरूले यो नाचो तपाईँहरू हेर्न यदि चाहनुहुन्छ भने मैले मेरो फेसबुक पेजमा यो नृत्यलाई यहाँ राखेको छु। कति सुन्दर नृत्य छ यहाँ देख्न सक्नुहुन्छ। म्युजिक सहित हेर्न पाएको भए कति राम्रो हुन्थ्यो होला, तर के गर्ने, कपिराइटले गर्दा म्युजिक राख्न मिल्दैन। उहाँहरू चाहिँ हुनुहुन्छ सल्यानको भाइ बहिनीहरू, कति सुन्दर नृत्य देखाइरहनु भएको छ, एकदमै मन परेको छ मलाई। वाउ, मान्छेहरू हेर्नु न फेरि कति धेरै भिडभाड छ यस्तो सुन्दर नृत्य हेर्नको लागि। यहाँ कति राम्रो राम्रो नाचिरहनु भएको छ, एकदमै खुसी लाग्यो। त्यति टाढाबाट आएर हामी रुक्मेलीहरूलाई तिहारको अवसरमा मनोरञ्जन दिलाउनु भएको छ, एकदमै खुसी लागेको छ। धन्यवाद छ तपाईँहरूलाई पनि।
भन्दै हामी तपाईँको घर आँगनबाट बिदा हुन्छौँ। हस्त नमस्ते।
हेलो हजुर, साइकल त छ नि हजुर। के अरे छोरी? साइकल किनौला कि अहिले छोरी? होइन पख न अहिले एकछिन, म किनिदिन्छु कि अहिले एकछिन पख न, पालै छैन त नि। एकछिन के यता हो। खिच्नुपर्छ के हामीले अहिले। त्यो समाते त मारिहाल्नुहुन्छ साउजीले। कस्तो हल्लाको।
फेरि अर्को नृत्य तपाईँहरूको माझ यहाँ देखिएको छ। यो पनि सल्यानकै भाइ बहिनीहरूको एउटा असाध्यै चर्चित हाम्रो मध्यपश्चिमको चर्चित भाका टप्पा नाच्दै हुनुहुन्छ भाइ बहिनीहरू। के गर्ने, गीतसहितको नृत्य देखाउन पाएको भए कति राम्रो हुन्थ्यो होला, तर के गर्ने, कपिराइटले गर्दा देखाउन पाइएको छैन। नृत्य मात्रै भए पनि हेर्नुहोस्, यसलाई चाहिँ मैले फेसबुकमा राखेको छु। यदि यो नृत्य तपाईँहरू हेर्न चाहनुहुन्छ भने म यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा तपाईँहरूलाई राखिदिनेछु, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। साथीहरू, रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा आज मैले तपाईँहरूलाई बजारको अवस्था देखाएँ। यहाँ तिहारको चहलपहल बढेसँगै प्लास्टिकको मालाहरू बन्देज गरिएको अवस्थामा के कस्तो छ बजारको अवस्था भनेर मैले तपाईँहरूलाई देखाउने प्रयास गरेँ। फुलका मालाहरूलाई प्रमोट गर्ने उद्देश्यले प्लास्टिकका मालाहरू बन्देज गरिएको थियो। आगामी वर्षमा चाहिँ फुल खेती गर्नुपर्ने रहेछ है भनेर अलिकति चेत खुल्यो मलाई पनि। मैले पनि फुल लगाएको थिएन, त्यसैले अब मलाई चाहिँ माइतीमै फुल त लगाउनु भएको हुन्छ नि त, मलाई चाहिँ त्यस्तो समस्या त केही पनि छैन, तर पनि अब आफैले फुल लगाएको भए धेरै नै राम्रो हुन्थ्यो। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई फुल कम्तीमा पनि तिहारमा चाहिने फुलहरू चाहिँ आफैले लगाउनुहोला भनेर म यो भिडियोबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको भिडियो यतिन्जेलसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। आगामी दिनमा यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने